हेलो, 어느 나라 사람이에요? 베트남? 저 नेपाल 사람이에요. 진짜. 유튜브 알아요? 알아요? 아.
नमस्ते, हामी चाहिँ यहाँ खिमेमा रहेको छौँ। मेरो नाम रक्षा के कार्की छ फेसबुकमा। अनि हजुरहरूलाई phone, SIM card, loan, ticket सबै केही आवश्यक पर्यो भने हजुरहरूले मेसेज या कल गर्न सक्नुहुन्छ। त्यो भ्लग चाहिँ धेरैजनाले हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु।
ल, हजुरले नि गरिदिनु ल।
हस् हस्।
Hello guys, finally welcome back my another vlog. I hope सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम खुसी छु है। मेरो यो भ्युवर्सहरू यस्तो म यति माया गर्नुभयो नि, यति माया गर्नुभयो, सो उहाँको लागि है सबैलाई एकदम लास्टै खुसी हो है म चाहिँ होइन। मेरो भिडियोहरू अब हेरिदिनुहुन्छ होइन, एउटामा त 40K कटिसक्यो होइन भ्यू, अनि त्यसपछि सब्सक्राइबर पनि गर्नुभएको छ होइन। अन्त सर्ट पिरियडमा चाहिँ यति माया गरिदिइरहनु भएन, धेरै भएन मैले खोलेको चाहिँ, तर पनि यस्तो माया गरिरहनु भएको छ होइन। सो एकदम खुसी छु म चाहिँ होइन, एकदम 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 लास्टै खुसी छु क्या। So love you love you love you है गाइस, सबैलाई लभ you love you भन्न चाहन्छु म चाहिँ। यस्तै माया सपोर्ट गर्दै जानु होइन। सो आज चाहिँ छुट्टी फेरि होइन, अब यस्तै हो छुट्टीमा चाहिँ फेरि हामी अब थाहै छ, अब छुट्टी भयो त हिँडिहाल्ने, बाहिर निस्किहालिन्छ नि त यसो घुम्नलाई। अब कामको काम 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 कति रुममै बस्ने भन्ने हुन्छ। सो आज छुट्टी, त्यही भएर यसो बाहिर सिटीतिर निस्केको। ए दाईहरू अगाडि गइसकेछन्, म पछि पछि छु। सो आज नयाँ हो, नयाँ हो फेरि हो है, नयाँ हो टक्क। यो जर्सी अब जर्सी नै हो क्या, खै यो थाहा भएन, यसो राम्रो लाग्यो क्या मलाई, यस्तो टाइपको टी सर्ट एकदम राम्रो लाग्छ नि त। सो नयाँ हान्दैको फेरि नयाँ किनेर नि आज फेरि नयाँ लाएर हिँडेको नि त। हल्का मौसम पनि आज एकदम दामी छ, मौसम पनि टक्क पानी पर्ला पर्ला जस्तो छ, पानी पर्छ पनि पर्न पनि सक्छ। सो दाईहरू अगाडि गइसके। सो म एकदम खुसी हो क्या, तपाईँले यस्तो माया गर्नुभयो होइन। सो सर्ट टाइममा नि होइन यत्रो सब्सक्राइबरहरू बढिरहेको छ, अनि भ्यूहरू पनि यस्तो दामी दामी पुगिरहेको छ। हजुरहरूले यस्तोमा एकदम एकदम मनबाट एकदम आभारी छु होइन। यस्तै माया गर्दै जानु होला मेरो भ्युवर्सको लागि। यो त लास्टै माया गर्नुभएको छ, म एकदम खुसी छु हजुरहरूको माया देखेर। स्टेसन पनि आइयो, गाडी कति बेर पार्ने, कति मिनट बस्छ गाडी?
18 मिनट लाग्छ।
18 मिनट हो, धेरै गरी कुर्नु पर्ने हो यार। म भात आनन्दले भात खाएर आउँथेँ नि यार, यो दाइले भात थोरै खाएँ नि मैले।
भात खाएनौ? त्यो त तिम्रो गल्ती
हँ? सो अब यहाँ चाहिँ गाडी लास्टै टाइम लाग्ने लगभग 18 मिनट जति। अब यहाँ एकछिन कुरेर होइन, अनि हामी चाहिँ फेरि गाडी कुरेर अनि गाडी आइसकेको गइन्छ है। लास्टै आज यस्तो हतार हतारमा थोरै खाना खाएर आएको, यहाँ आएर 18 मिनट कुर्नु पऱ्यो यार। यस्तो थाहा भएको भए म पहिल्यै भात अलि टन्न खाएर आउँथेँ साँच्चै। कतिखेर आउने हो गाडी?
किमे खाने अनि किमे तिम्रो ससुराली गाउँ त हो नि अनि।
कहाँ अरे?
किमे।
ससुराली अरे को हो फेरि त्यहाँ को हो? हँ? ओटेको। सो फाइनल हाम्रो गाडी पनि आयो है अहिले चाहिँ। 안녕하세요. सो गाडी चाहिँ खाली रहेछ आज चाहिँ। पछाडि बसौँ न, माथि माथि बसौँ क्या।
बस्नु भएन नि त।
ओके।
पछाडि भनेपछि
यो चाहिँ कोरियाको गाडी है, यो लोकल हो भनौँ, बस के लोकलै भन्दा हुन्छ यसलाई होइन।
गाडी होइन हौ, बस हो।
अहिले चाहिँ आज खाली देखेँ फर्स्ट टाइम। सो अहिले चाहिँ हामी अब टक्क सिटी जानलाई
GM Korea, University Changwon Hospital.
होइन। यो गाडी यहाँ देख्न सक्नुहुन्छ होइन, यो सिट त्यो अगाडि त्यो अब त्यो चलिरहेछ नि होइन, त्यसमा गाडीको अगाडि चाहिँ कति बज्यो टाइम पनि देखाउँछ, अनि कुन स्टेसनमा झरेको त्यो पनि,
चलिराखेको डिस्प्ले हो त्यो।
अनि त्यो त डिस्प्ले भनौँ न, डिस्प्लेमा चाहिँ देखाइरहन्छ क्या, समय पनि देखाउँछ। अनि त्यसपछि त्यसमा अनि कति बजे कुन ठाउँ जुन स्टेसनमा झरिन्छ नि त्यो स्टेसनको ठाउँ देखाउँछ होइन। अनि ट्याक्क यसो अगाडि देखिन्छ कि त्यो भएपछि मान्छेहरू झुक्किने टेन्सनै हुँदैन क्या, आनन्दले होइन। कुन ठाउँमा ठाउँ थाहा हुनु पऱ्यो, टक्क आफै देखाउँछ।
त्यहाँ देखाउँछ पनि, यहाँ टिकटमा एनाउन्स पनि भइरहेको हुन्छ।
अनि त्यही त क्या, यस कोरियामा चाहिँ सजिलो पनि त्यही हो।
सजिलो छ।
अनि नेपालमा नि यस्तै हुनु पऱ्यो क्या, छैन।
नेपालमा जस्तो यस्तो अचानक हुँदैन।
यस्तो नेपालमा जस्तो यहाँ जस्तो छ त्यो पनि नेपालमा भयो भने चाहिँ एकदम सजिलो हुन्छ होइन, सबैलाई सजिलो हुन्थ्यो। म चाहिँ होइन अहिले सी अन्य पसलमा छु। सो यहाँ चाहिँ यसो क्लियर ब्याग किन्न आएको, तल रहेछ। यस्तो हो, यहाँ यति सब दिन्छ नै, तलको मान्छे माथिल्लो तल्लामा आएर सब देखाइदिन्छ, यतिको हुन्छ। 안녕하세요। So यतिको सपोर्टिभ हुन्छ नि, जस्तो तलको मान्छे होइन माथि आएर मलाई चाहिएको सामान यहाँ आएर यस्तो चाहिँ गरिदिन्छ। 이걸로? 이걸로 있으면 더 돼요. 네, 감사합니다. So यति हो, यहीँ किन्न आएको म चाहिँ। 계산 여기 하면 네, 1층 가야 돼요.
어디 1층 가서
아, 네.
어느 나라예요?
아, 우리 네팔 사람.
네팔 사람.
네. 블로그 있어요. 네팔 사람 있으니까. 네팔 블로그 하고 있어요. 감사합니다. 네. So अब कोरियनमा चाहिँ यस्तो हुन्छ कि ऊ तलको होइन, अनि चाहिँ मलाई चाहियो नि त सामान, अनि चाहिँ यिनीहरूले चाहिँ अनि मेरो लागि चाहिँ म माथि गएर होइन यिनीहरू कस्टमरलाई यति केयर गर्छन् कि त्यही भएर यिनीहरूको बिजनेस पनि एकदम राम्रो हुन्छ। यति केयर गरेपछि हामीलाई पटक पटक आउनु मन लाग्छ नि त सामानहरू किन्न। सो यस्तो चाहिँ एकदम राम्रो लाग्छ होइन मलाई चाहिँ। सो अब यहाँ चाहिँ एकैछिन गर्नु पऱ्यो फिलहाल। ए झोलामा हालिदिउ त। 됐어요? 네, 감사합니다. 안녕히 계세요. भाइ यो झोलामा हालिदिउ त। सो यिनीहरूको चाहिँ कोरियनहरूको चाहिँ होइन यो ग्राहकप्रतिको होइन हुन्छ नि मन एकदम ग्राहकप्रति चाहिँ यिनीहरूको एकदम के हेल्पफुल नेचर, यो यस्तो नेचर दिएर चाहिँ मलाई एकदम खुसी लाग्छ कि होइन। यस्तो म हाम्रो लागि होइन माथि गयो क्या यो मान्छे, तलको मान्छे माथि गएर सामान देखाइदिएर आफूले दिएर होइन। अब यस्तो हुनुपर्छ कि, यस्तो भएपछि एकदम बिजनेस पनि फस्टाउँछ होइन नेपालमा पनि। पानी पऱ्यो यार, कहाँ जाने यार? यो कार्ड किन दिएको थिएँ मैले? जाने उहीँ जाने केटाहरू चाहिँ। यार पानी परेर यार लास्टै झ्याउ भयो है। सिटी घुम्न भनेर आएको, अब काम त भयो, खास कामले आएको थियौँ, काम त भयो होइन। सो त्यही पनि अब यहाँ चाहिँ फेरि यसो घुम्नु पऱ्यो भनेको टक्क खै यार घुम्न पाइन्न क्या भाइ होइन, त्यहाँ पार्कतिर जाने भनेको, अनि पानी परेर अब आज पुरै पानी छ अरे, छ भन्ने थाहा थियो तर लगातार छ भन्ने थाहा थिएन यार, लास्टै झ्याउ हुने भयो। जाने होइन पार्क जाउँ।
नमस्ते।
नमस्ते।
नमस्ते भन्नुहोस्।
एयरपोर्ट चाहिएको थियो।
हाई कपीवाला
अँ, हाई कपी आइफोन 15 प्रोको।
17,000 छ।
हजुर स्टुडेन्ट हो कि के कुनमा हो हजुर दिदी?
म अहिले
हामीलाई दिदीलाई पनि राखेको छ क्या।
अझ दिदी भन्छ क्या यो मान्छे त फेरि लास्टमा हेर्नु न।
D2 मास्टर्स।
हेत्तेरी दिदी सोल्टिना हो कि के भन्छन् कि अनि
अनि के भनिन्छ नि पाक कस्तो
होइन साथी भन न, दिदी किन के दिदी जस्तो उमेर हेर त त्यस्तो देखिँदैन नि त, अनि दिदी जसले दिदी भनिदिन्छ यार।
साथी भन्नुपर्छ। कहाँ कोरियामा आएर पनि दिदी बहिनी भनेर
अब कस्तो कुरा गर्छु हो म, दिदी भन्दा नि राम्रो भएन अरू नेपालीहरूलाई अब के भन्नु।
राम्रो मान्नुहुन्न क्या उहाँले त। अनि
ए भयो उहीँ गएर रुममा गएर खोलेर युज गरेर लगाउँछौँ।
होइन, मान्छु मैले।
होइन अहिले गर न यार मेरो भाइ, अनबक्सिङ गरेको
अनबक्सिङ भिडियो।
कति कति दाइको दाइ यो कति लाखको अनबक्सिङ गरिदियौँ हामीले?
2.5 लाखको 2,40,000।
2.5 लाखको, 2,40,000। राम दाइ के छ भनाइ?
लड्यो अहिले
राम्रो छ बाबु।
सो फाइनली हामीले चाहिँ होइन आइफोनको एयरपोर्ट चाहिँ अनबक्सिङ गऱ्यौँ होइन। ल दिदी के पेमेन्ट कार्डबाट हुन्छ कि के गर्ने हो?
हजुर, ट्रान्सफर, क्यास, कार्ड, ट्याक्स
ब्याग यहाँ राम्रो हुन्छ कि भएको
के
कार्ड पनि हुन्छ रे भाइ।
कार्डबाट गरौँ के?
हुन्छ, ट्याक्स 10% कार्ड।
गडबड गर्ने त्यसमा 2,40,000 त बधाई छ भाइ, राम्रो राम्रो भ्लग बनाऊ।
यो मान्छे के 45 लाग्छ
अब अरू के भन्ने, अब
अरू?
लोकल गाडीमा 45।
चाँदी र नबिगार, फेरि फसाल्ने फसाल्ने नगर।
नासानबाट 20 मार्च
फेरि केमिकलमा चोपल्ला तिमीले हाम्रो कम्पनीमा काम गर्दाखेरि त्यहाँ राख्दा बित्तिकै खस्न सक्छ।
कम्पनी
मेरो पनि खसेको थियो क्या पानीमा, तर वाटरप्रुफ थियो।
लोकलमा
तपाईँले अनि यो भ्लग बेलाको टेलिकम चाहिँ
उनीहरू मान्छे हेर्ने भने यार
यो हजुरहरूलाई के यो टेलिकम तपाईँले आफ्नो आफू मार्फत गरे बापत के मिल्छ?
दिदी
त्यही नम्बर बनाउनु, त्यही नम्बर
हामीले तलब मिल्छ।
हजुर तलब।
यस्तो छ भनेको है हाम्रो कम्पनीमा मान्छे चाहिँ होइन नि त, मान्छे होइन मान्छे लास्टै यार।
ए त्यही भएर हो यो यताबाट खोल्नु भन्ने
के भयो?
कि D4 हो कि D2 भन्नु मिल्छ हजुरले?
देखाइरहेको
D2
D2।
बिहान
त्यो स्टुडेन्ट ल्याएर बनाउने हो कि कसो हो हामीले?
त्यो पछि लास्टै
होइन कति वर्ष भयो हजुर आएको त्यसो भए?
हो।
अनि अर्को ए माछा
म आएको 7 वर्ष भयो।
राइट, हामी त नयाँ रहेछौँ नि त,
र अनि कहिले आएको त अलि? एक वर्ष।
एक वर्ष भएको मान्छे होइन।
अनि त्योभन्दा अगाडि के गर्थ्यो अरे त्यो मान्छे? अनि खाना के गर्थ्यो अरे?
सिम कार्ड लानु, एउटा गिफ्ट लानु है।
ल गिफ्ट कुन लाने दाइ?
अहिले गरेर हुन्छ कि कहिलेसम्म?
होइन, भोलि तपाईँको त्यसको नेटवर्क जान्छ नि, त्यो राख्ने अनि एरोप्लेन मोड अन अफ गर्ने अनि चल्छ।
भोलि के भोलि अनबक्सिङ भाइ
मेरो चाहिँ भ्लगमा
हो, 200K आउँछ।
छैन
कहाँ त्यस्तो बल्ल 3 महिना भयो क्या सुरु, तपाईँले नि अब सपोर्ट गर्दै हेरिदिनु भयो।
हजुर, 300 छ है भ्युज, 300 छ है भ्युज उहाँको 300।
तिम्रो? अँ हो त, त्यस्तै छ क्या।
300 भ्युज होइन होला।
कपालका ठाउँ
मतलब मैले बुझेन के भन्नु।
भ्युज।
भ्यू त एउटा भिडियो कति आउँछ भन्नु खोज्नुको?
त्यसले नि ग्यास कपाल
कुनैमा 40K आछ, कुनैमा 1K आछ, 500 600 आछ।
40K पनि आएको छ?
आछ त।
यो 100K पुर्याउनु पऱ्यो नि त यो भिडियो।
ल अब तपाईँले के एडभर्टाइज गर्नु त के थाहा, तपाईँको अगाडि हाइलाइटमा राखेर आउँछ कि।
होइन, बहिनीको बोलीले चाहिँ हुन्छ है ल, रियली।
ल तपाईँले आफ्नो पनि प्रचार गर्नु, म ल अनि म त्यसपछि अगाडि हाल्छु।
हुन्छ,
अनि मेरो भ्लगको लागि नि केही दाइ दुई लाइनको लागि 30 सेकेन्डको लागि केही भन्नु ल, उठेरै भन्दिनँ ल।
हस् हस्। सबैजनालाई होइन, बसेर भनौँ ल। सबैजनालाई नमस्ते। हामी चाहिँ यहाँ खिमेमा रहेको छौँ। मेरो नाम रक्षा के कार्की छ फेसबुकमा। अनि हजुरहरूलाई phone, SIM card, loan, ticket सबै केही आवश्यक पऱ्यो भने हजुरहरूले मेसेज या कल गर्न सक्नुहुन्छ। त्यही मेरो आइडी रक्षा के कार्की भइहाल्यो। फोन नम्बर पनि चाहियो भने मैले तल कमेन्टमा लेखिदिन्छु, भनिदिनु।
भन्नु भन्नु भन्नु।
ओके, 01048866116 छ, त्यहाँ नि कल गर्न सक्नुहुन्छ।
अनि मेरो भ्लगको लागि के भन्न चाहनुहुन्छ?
ए भ्लग चाहिँ धेरैजनाले हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गरिदिनु।
ल हजुरलाई नि गरिदिनु ल।
हस् हस्।
चाहिँ हाम्रो दाइले
सिम कार्ड लिनेहरूलाई चाहिँ यस्तो राम्रो राम्रो गिफ्टहरू छ, धेरैवटा अप्सन छ, तर उहाँहरूले चाहिँ अहिले वायरलेस स्पिकर चुज गर्नुभयो, त्यही भएर।
Thank you, thank you for your gift.
हस्, आउँदै गर्नुहोला सिम कार्डहरू लिनलाई।
मैले मोबाइल दिएको छु है सिधै।
सबैजनाले एड गर्नुहोस् फेसबुकमा, कल गर्नुहोला।
सो फाइनली हाम्रो दाइले चाहिँ सिम किन्ने बापत यो हाम्रो गिफ्ट पाएँ होइन, यो मोबाइलै हो।
मैले मोबाइलै पाइसकेँ सर।
अनि त्यही भएर चाहिँ हजुर पनि किमे बुसानको नजिक हुनुहुन्छ नि, यो हाम्रो दिदीको पसलमा आएर भिजिट गरेर होइन, अनि आफूले यता सिम किन्दाखेरि चाहिँ गिफ्ट उपहार पाउन सक्नुहुन्छ।
ल हिँड्न लाग्यो मलाई भयो। ल हुन्छ हुन्छ दाजु, भेट्दै गरौँ।
सो आएर भिजिट गर्नु होला भन्न चाहन्छु म चाहिँ।
अहिले एकछिन कपाल सपाल काट्ने भन्दैछ।
मोबाइलभरि पानी पऱ्यो यहाँ चाहिँ यस्तो
बहिनीको रक्षा बहिनीको रक्षा बहिनीको।
चोर्या त होइन नि, चोर्या त होइन नि।
मागेको हामीले होइन। सो अनि तर कार्की दिदीसँगै मागेको माग्न चाहिँ पानी पऱ्यो है गाइज। ए मोबाइल भिज्यो यार, तर पनि म भ्लग बनाउनु चाहिँ छोड्दिनँ जस्तो भयो भने है।
ए बाबा ठिक छ त, छाता ठिक छ त।
अलि साथै गर्नु कि मोबाइल भिज्यो क्या।
अब पछाडि भिज्यो नि त, चाक्न त ठुलो हो नि त।
ए दाइ टोइलेट गएर बाथरुम गएर आउनु आउनु न, यता छ क्या बाथरुम, यहीँ छ क्या, त्यहाँ त्यही दिदी सिमकोमा ठाउँतिर।
त्यहीँ त्यहाँ छ त, त्यहाँ कहाँनिर हो? त्यही भन्दैछु त म, त्यहीँ छ भनेर।
सो अब चाहिँ हामी यहाँ पानी पऱ्यो, अघि उता गएर किन होला नि त यहाँ गाडी पानी पऱ्यो यार, भिज्यो मोबाइल सोबाइल।
यहाँनिर किन्ने होइन, उता किन्ने हो? उता भित्रको केटीको।
कति राम्रो राम्रो हो।
ए कति बजेर? अब मैले ढिलो गराउँ त, अघि नै भन्ने हो नि यार, अचम्म त। ल जाउँ जाउँ, अब जाउँ, यो गरेर डाइरेक्ट जाने हो।
ए मोबाइल त ए नि
ए कमल दाइले अस्ति कमल दाइ गरिदिए होइन नि,
के भयो र? खानासाना मिलाउन केटा
भनिहाल हो राम, मजा आएन। कमल दाइलाई भन त, तरकारी मात्र बनाउनु पर्ने त यहाँ होइन हो।
यहीँ गर्दा
इमर्जेन्सी त भयो त अहिले, अब टाइम यत्रो पानी परिसक्यो अब।
त्यो पानी पऱ्यो केटाहरू के हो यार, यार घुम्ने बेला मजा आइरहेको, घुमाऊ यार, छोड्यो भात सात पकाउन।
अनि मौसम कस्तो दामी छ, भात नखाउँला आज म यहाँ यस्तो मान्छे त खाइराखेन।
अनि नखाने नखाने आज यत्तिकै घुम्ने, पानीमै घुमिदिने हो क्या। पानी अनि मान्छे बजारमा भिड छ है।
ओ
सो पानीमा नि आइयो बल्ल तल्ल। अब यहाँ चाहिँ यसो हल्का फुल्का सपिङ गर्नुपर्ने हो, त्यही भएर आएको। सो हामी चाहिँ सधैँ नेपाली दिदीकोमा जान्छौँ नि त। सो हामी अहिले चाहिँ नेपाली दिदीको पसलमा जाँदैछौँ। हेलो, अन्नारा सारामे हो भियतनाम? छ नेपाल सारामे हो 진짜। 유튜브, 네, 제 유튜브 알아요? 알아요? 아, 유튜브에서 저는 유튜브 만들어서 올려요. 매일. 아, 네, 감사합니다. So यहाँ चाहिँ अब मलाई होइन यो भिडियो भ्लग बनाएको देखेर अनि युट्युबमा मलाई यसो पोस्ट दिइरहेको थियो, भियतनामी दिदी हुनुहुन्थ्यो रहेछ। सो अनि यसो त्यही भएर हो यस्तै हो, अब बनाएपछि यताउति पोस्टपछि अब होइन अब मलाई देखेर अनि पोस्ट दिनुहुन्छ होइन। अब त्यो भएपछि मलाई पनि खुसी लाग्छ क्या, झन् यस्तो देखेपछि चाहिँ होइन झन् भिडियो भ्लग बनाऊ भिडियो बनाऊ भन्ने जस्तो हुन्छ नि, एकदम मोटिभेट मिल्छ क्या। सो मलाई पनि खुसी लाग्छ। अनि त्यही भएर त्यो दिदीको मैले भिडियो बनाएको। अनि ने ल यताउति भन्यो, त्यति साह्रो त बुझ्यो कोरियन उसले नबुझ्ने म पनि नबुझ्ने। सो यो हाम्रो चाहिँ यो मेरो यो यति यो छवटा यति हिसाब गरिदिनु दिदी। ए यो छवटाको हिसाब गरिदिनु, के कति पऱ्यो त्यहाँ। यो यो नि गरिदिनु न, यो गरिदिनु।
यो पनि
अरू के लाने दाइले? भेन्डी सेन्डी भयो होइन?
चिज लिनु ल।
अरू त भोलि आइतबार भोलि उस गर्नुपर्छ।
तपाईँ केमा काम गर्नुहुन्छ?
हामी कम्पनी, हामी त
के कम्पनीमा?
हामी त मिसाइल तोप बनाउने कम्पनी, हेलिकप्टर बनाउने हो त। अब दाइलाई थाहा, दाइ उसो भने थाहा हो त। अब हाँस्नुहुन्छ
तपाईँले चिन्नुहुन्छ?
होइन, चिन्नुहुन्न। अनि हो ए छाङ्गोनमा हो क्या हामी, अनि त्यही हो कि कामै त्यही हो क्या हामी बनाउने। सो अनि किन सोध्नुभयो तपाईँले?
ए होइन, भ्लगतिर देख्दाखेरि चाहिँ अर्कै त्यो नोङजाङतिर देखेको थिएँ क्या, त्यही भएर।
त्यो हामी एकचोटि हाम्रो कोरियन थियो, हाम्रो छुट्टी थियो, अनि कोरियनले चाहिँ भनेर हामी गएको के उसमा कृषिमा काम गर्न, त्यही भएर। यसो कति भयो टोटल? ल यसो
25,000, 25 अनि अघिको है।
हुँदैन, झोलामा मिल्दैन, अट्दैन यार मेरो धेरै भयो। ल यो चाहिँ
बोकेर होइन त प्लास्टिक, प्लास्टिक बोकेर होइन नि त
राख्नु त्यहाँ एकैछिनलाई, यहाँ धेरै छ क्या, यहाँ सामान के के रहेछ।
ए एकैछिनलाई
ल यसमा राख्नु, सो यसमा राख्नु न।
बलियो
धन्यवाद। ल सो हामीले चाहिँ फाइनली कति 4 मानको किन्ने हो, केही भएन, तपाईँ थाहा छ बिल कति?
होइन, बिल छुट्टै गर न मेरो। अन्त मैले तेरोमा देखाउनु पऱ्यो नि त ग्रुपमा त। तिमी सकेर हो भन्दै है तिमीले।
छोड छोड, हो भनिदिन्छु। सो फाइनली किन्ने हामी चाहिँ।
हो भन्थ्यो होइन भन्छ है तिमीले। जाउँ कति बजी अब रुम जानु त अब डाइरेक्ट।
जाने कहाँ जाने? रुम जाने? नजाउँ, यहाँ बसौँ न, गफ गरौँ। सो आज चाहिँ है लास्टै पानी परिरह, अनि हामी बाहिर निस्केको। त्यो पानीले हामी चाहिँ बाहिर निस्केको थियौँ, अनि पानीले पुरै के अरे भिज्यो। अनि मैले त कपडा सपडा पनि चेन्ज गरेर अनि अहिले खाना खानालाई केटाहरूले पकाइसकेन, अनि खाना खाना झरेको तल लास्टै लास्टै भिज्यो। यसो घुम्न पनि पाइएन राम्रोसँग, हल्का फुल्का त घुम्यो होइन, त्यसै राम्रोसँग घुम्न पनि पाइएन भिजेर। अनि आज चाहिँ यस्तो पानी पनि परिरहेछ अनि भिज्यो होइन। सो अब चाहिँ खानासाना खान झरेको, अनि अब चाहिँ खानासाना खाएर रुममा गएर सुत्ने हो, भोलिदेखि काम। तर जे होस् पानी आयो होइन, पानी आउँदा चाहिँ यस्तो आज चाहिँ मैले केटाहरूलाई एकदम नेपालमा चाहिँ नेपालको केटाहरूलाई मेरो साथीहरूलाई एकदम सम्झिरहेको, किन भन्दाखेरि टक्क पानी पऱ्यो भने होइन टक्क सबै केटाहरू होइन एक ग्रुप भएर अनि टक्क पोलेको मासु होइन, हामी गाउँमा हाम्रो मगर दाई भन्ने हुन्थ्यो, को पसलमा गएर टक्क हामीले चाहिँ केटाहरूले पानी सानी पर्दा यताउति हुँदाखेरि चाहिँ गएर टक्क मासु पोलेर खाने गर्थ्यौँ होइन। सो केटाहरूलाई म एकदम मिस गरिरहेको छु आज चाहिँ होइन। यो पानी पर्ले नि एकदम मौसमले पनि च्यालेन्ज हाने, त्यही भएर होला केटाहरूलाई नि मिस गर्ने, मौसमले पनि च्यालेन्ज हानिरह आज चाहिँ। एकदम मिस गरेको गाइज है मेरो गाइज न केटाहरू नवराज, मदन, विशाल, विश्वास अनि मेरो भाइहरू है, गोविन्द भाइहरू अनि मेरो अश्विन भाइ सबैलाई मिस गरिरहेको छु मैले चाहिँ। लभ you guys है, यस्तै माया सपोर्ट गर्दै जाऊ है केटाहरू, तिमीहरूले नि मैले नि सपोर्ट गर्दै जान्छु तिमीलाई ढुक्क हुन। अनि हजुरहरू पनि मेरो युट्युबर फ्यामिलीहरूले पनि एकदम माया ममता होइन एकदम गर्दै जानुभएको छ होइन, सब्सक्राइब पनि गरिदिने बढिरहेछ होइन। त्यसपछि मेरो चाहिँ अब च्यानलमा अनि भ्यूहरू पनि बढिरहेको छ, यस्तै माया गर्दै जानु होला भन्न चाहन्छु। अनि म पनि हजुरहरूलाई राम्रो कन्टेन्ट अनि राम्रो भिडियोहरू होइन, राम्रो कन्टेन्टहरू प्रस्तुत गर्नेछु अथवा हजुरहरूको लागि बनाउँदै जानेछु। सो यस्तै माया गर्दै गर्नु होला। अनि मेरो च्यानलमा नयाँ हुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। सो अर्को भ्लगमा भेटौँ ल। Bye guys, love you guys.
हात तल प्लिज।